कानुन मरेको छैन। उहाँले के भन्नुभयो, मैले गल्ती गरेको पनि छैन र सरकारले मलाई यही कसुर गरिस् भने मलाई ठोकुवा गरेर दिन, मलाई मैले गरेको कसुरको बारेमा भन्न पनि त सकेका छैन।
सकेका छैन।
23-24 दिनसम्मको अवस्थामा पनि प्रहरीले, सङ्गठनले तैँले यही कसुर गरिस् भने अहिलेसम्म रवि लामिछानेलाई लगाएको कसुर कुन दोषमा, कुन उसमा अपराधमा कसुरदार ठहर्याएको छ, कहीँ छ? गगनजी एउटा राम्रो मान्छे पनि हो, भोलि नेपाली काङ्ग्रेसको भविष्यको सभापति, म लेखेर दिन्छु, नेपाली काङ्ग्रेसको सभापति हुन्छ, भोलि यो देशको प्रधानमन्त्री हुन लायक व्यक्ति हो। महामन्त्रीज्यू गगन थापाज्यूले भन्नुभयो, उहाँले भनेको एकदम राम्रो हो, मलाई सलाम गर्छु, सल्युट गर्छु उहाँको शब्दलाई, उहाँले यसरी भन्न आउनु। तर अझ नेपाली काङ्ग्रेसले धनराजजीलाई समातेर त्यही रवि लामिछानेलाई राखेको कस्टडीमा अर्को कस्टडीमा राखोस् न।
जो कोशी प्रदेशका पूर्व कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई प्रहरीले नियन्त्रणमा लिइसकेको अवस्था छ।
हजुर
भर्खरै समाचार आइसक्यो।
हजुर हजुर
नक्कली कागजात बनाएर 3 जनालाई जापान लगेको कसुरमा अनुसन्धानका लागि उनलाई नियन्त्रणमा लिएको प्रहरी उच्च स्रोतले जानकारी दिएको आम मिडियामा यो समाचार आइसक्यो।
हजुर हजुर हजुर
भनेपछि त महामन्त्रीले बोलेको लेखेको विषय र यहाँ जस्तो भनौँ व्यक्ति आम सोसल मिडिया आम मिडियाले उठाएको जुन आवाज थियो त्यो तुरन्तै कार्यान्वयनतर्फ गयो सरकार, होइन?
हजुर गयो। यो यस्ता राम्रा काम गरोस्, हामी यो सरकारलाई हामी साथ दिन्छौँ, समर्थन गर्छौँ। क्या धनराजजीलाई समातोस्।
अब धनराजलाई समाताउँछ, होइन?
रसुवाको जुन कालिकाको त्यो देवकोटाजी, ती खोटाङका व्यक्तिहरूले त सयकडा कति पर्सेन्ट ऋण काटेर गाउँको गौरव बेचेर पैसा बुझाएका छन्। त्यो पैसा तिनीहरूलाई तुरन्त सरकारले एभाइलेबल गराउनुपर्छ।
वीरेन्द्र नमस्कार, हार्दिक स्वागत छ। हामीसँग विशेष संवादका लागि यतिखेर चर्चित अधिवक्ता मानव तथा समाजशास्त्री खगेन्द्र चापागाईँजी हुनुहुन्छ। हामी उहाँसँग विशेष गरी रवि लामिछानेको म्याद थपका विषयमा के भइरहेको छ, उहाँले भर्खरै रवि लामिछानेलाई भेटेर समेत आउनु भएको छ हिरासतमा। सर नमस्कार, स्वागत छ।
नमस्कार।
तपाईँले भर्खरै भनौँ रवि लामिछानेलाई हिरासतमा भेटेर आउनुभयो।
हजुर
यो धेरै कुराहरू बाहिर आए कि जस्तो अब रवि लामिछाने हिरासतमा भेटेर आउने मान्छेहरूले पनि एक खालको कुराहरू भने, रवि लामिछानेको मनस्थितिमा के कुराहरू खेलिरहेको छ, के कुरा उहाँसँग प्रहरीले बयान लिइरहेको छ, यो अलिकति क्लियर कुराहरू बाहिर आइरहेको छैन।
हजुर
किनकि हजुर त आफै पनि एउटा उहाँको कानुनी सल्लाहकारको रूपमा पनि यहाँले काम गर्नुहुन्छ, कानुनी सल्लाहकारको रूपमा पनि चिनिनुहुन्छ।
हजुर
हजुर चाहिँ ठ्याक्कै उहाँसँग के के कुरा प्रहरीले सोधिरहेको छ बयानमा र यो म्याद एकपछि अर्को किन थपिरहेको छ, हजुरले भेटेर उहाँलाई के पाउनुभयो?
हजुर। वास्तवमा तपाईँले एकदम सही कुरा गर्नुभयो। अहिले रवि लामिछानेजीलाई समातेर तथा रवि लामिछानेज्यूलाई समाउनु पर्ने कुनै अर्थ नै छैन। हामीले भेटमा पनि कुरा त्यही भयो, उहाँले मलाई भन्नुभयो जबकि राज्यको संयन्त्रले तँलाई यो कानुन अन्तर्गत यो गल्ती गरिस् भनेर पहिल्याउन सकेको, पहिचान गर्न सकेको अवस्थै छैन।
ए त्यही भन्नुभयो उहाँले?
त्यही कुरो भयो हाम्रो।
अच्छा,
र किनभने तँलाई यो दोष गरिस्, तैँले यो अपराध गरिस्, तैँले यो ठाउँमा यो काम गरिस्, गल्ती गरिस् भनेर उहाँलाई अहिलेसम्म राज्यले आरोप लगाउन सकेकै अवस्था छैन। तपाईँको सहकारी भन्छ त उहाँको सरकारले नै गठन गरेको, यो सरकारले नै गठन गरेको संवैधानिक जाँचबुझ के अरे तपाईँको चाहिँ नि संसदीय जाँचबुझ समितिले नै तपाईँको सहकारीमा उहाँलाई अपराध गर्यो, अपराधी हो भनेर उहाँले अपराध गर्नुभएको हो भनेर कहीँ पत्ता लगाएको छ? त्यत्रो 200 पृष्ठमा कहीँ लेखेको छ?
छैन।
जबकि जुन जाँचबुझ समितिले नै के गर्न सकेको छ, दोषी ठहराउन सकेका छैन। यत्रो राज्यले त्यत्रो संयन्त्र लगाएर गरेको चाहिँ नि एउटा अनुसन्धान कमिटीले नै पत्ता लगाउन सकेका छैन। त्यही उसमा चाहिँ आरोपमा आज उहाँलाई के गरिएको छ, सहकारी ठगी भनेको छ। वास्तवमा सरकारले के गर्नुपर्छ भन्ने कुराहरू हाम्रो सरसल्लाहमा अहिले यो केस चलाइरहेछ, केमा चलाएको छ के भन्ने कुराहरू छैन। र हाम्रो आशा छ यो देशमा कानुन मरिसकेको छैन।
ठ्याक्कै हजुरले के सोध्नुभयो रवि लामिछानेसँग?
मैले उहाँसँग यही भयो, कानुन मरेको छैन। मैले गल्ती, उहाँले के भन्नुभयो, मैले गल्ती गरेको पनि छैन र सरकारले मलाई यही कसुर गरिस् भने मलाई ठोकुवा गरेर दिन, मलाई मैले गरेको कसुरको बारेमा भन्न पनि त सकेका छैन भनेदेखि मलाई किन थुनिरहेछ म आफैलाई थाहा छैन भन्नुभयो उहाँले पनि।
सकेका छैन।
र हामीले पनि हो, सहकारी ठग भनेको छ, सहकारीमा उहाँको गल्ती कहीँ पनि छैन। साङ्गठनिक अपराध हुन्छ, साङ्गठनिक अपराधको परिभाषाभित्र उहाँ पर्नुहुन्न।
र राज्यले नै उहाँलाई तैँले यो ठाउँमा यो कसुर गरिस् भनेर कसुर किटान गरेर बोल्नै सकेको अवस्था छैन,
नत्र अहिलेसम्म अदालतमा मुद्दा गइसक्थ्यो।
नत्र अदालतमा मुद्दा जानु पर्थ्यो, लग्या छ। र उहाँको एउटै आशा के छ भने यो देशमा न्याय मूर्तिहरू स्वच्छ हुनुहुन्छ, न्यायको मन्दिरमा जाँदाको दिन म छुट्छु, म कुनै प्रकारको दोषी होइन, बिना दोष नगरे, बिना उसमा चाहिँ अपराध नगरेको मान्छेलाई, बिना अपराधीलाई चाहिँ नि पक्कै पनि अदालतले मलाई कसुरदार ठहर्याउँदैन भन्ने उहाँमा दृढ विश्वास छ। दृढ विश्वास छ, उहाँ चाहिँ एकदम ऊ हुनुहुन्छ, हामी त्यसमा चाहिँ ऊ छौँ।
जस्तो उहाँलाई तपाईँले सोध्नुभयो होला कि तपाईँलाई के के बयान लिँदैछ, के के कुराहरू सोध्दैछ प्रहरीले भनेर, खास के सोधिरहेको
अब यो बयानको बारेमा चाहिँ यही हो भनेर अहिले किनभने अनुसन्धानको क्रममा भएको छ होइन।
ठ्याक्कै त भन्न नमिल्ला,
बयानको क्रममा प्रहरीले यो प्रश्न सोध्यो, मैले यो जवाफ दिएँ भनेर उहाँले जुन प्रश्न प्रहरीले गर्यो त्यो अहिले अनुसन्धानको अवस्थामा रहेको र एउटा उसमा भएको हिसाबले म एउटा कानुन व्यवसायी हुँ र एउटा चाहिँ भित्र उहाँलाई सोधेका प्रश्नको बारेमा र उहाँसँग भएका बारेमा अहिले यसलाई चाहिँ हामीले अहिले सम्मानित अदालतमा फाइल नपुगेसम्म हामीले बोल्न अलिकति मिल्दैन सर, जस्ताको यसलाई हामीले बोल्न मिल्दैन।
भन्न मिल्दैन, जस्ताको तस्तै भन्न मिल्दैन, जस्ताको तस्तै मिल्दैन होइन।
मैले अघि नै तपाईँलाई सार संक्षेप भनिहालेँ, जबकि राज्यले नै तैँले यो कसुर गरिस् भनेर कसुरै पहिल्याउन सकेका छैन र कसुरै पहिल्याउन सकेका छैन, अनावश्यक म्याद थपेर यो प्रतिशोधको भावना लिएको भन्ने त जबकि के तैँले यो कसुर गरिस् भनेर कसुर देखाउनु पर्यो, कसुरदार ठहर गर्नु पर्यो नि त अभियोजन तयार गर्नलाई त। बिना कसुर त अभियोजन त तयार हुँदैन। त्यो कसुरै छैन भनेदेखि त्यो अवस्थामा उसले अभियोजन गर्ने आधारै छैन,
जस्तो ठिक छ, सहकारीको विषयमा त प्रतिवेदनले पनि भन्यो उहाँको डाइरेक्टली इन्भल्भ त्यहाँ देखिँदैन, तर त्यो रकम अपचलन त्यसलाई हिनामिना गर्नेमा तपाईँको संलग्नता छ र कारवाही गर भनेर समितिले भने अवस्था छ।
देखिँदैन।
तर सहकारीको भन्दा पनि यतातिर कम्पनीमा पनि केही कृत्य डकुमेन्टहरू गरेको प्रहरीले केही तथ्यहरू फेला पारेको भएर कम्पनीतिर अझ बढी सोचिएको छ भन्ने पनि आइरहेको छ।
सुन्नुहोस् न, त्यो हो भने सुन्नुहोस् न, त्यो हो भने ठिकै छ, कम्पनी ऐनलाई एट्र्याक्सन गरेर लिएर जाओस् न त।
तपाईँले सोध्नुभयो कि भएन?
हामी कम्पनी ऐन अन्तर्गतको उसमा जो हो भने हामी कम्पनी ऐन अन्तर्गत एउटा त सजायमा चाहिँ नि ऊ अनुसन्धान गर्ने, अर्को कसुर देखाउन त पाइएन नि त। तैँले सहकारीको सहकारी ठगिस् भनेर सहकारीको कुरा गर्ने, सहकारीमा मुद्दा चलाउने, प्रश्न उठाउने चाहिँ तपाईँको चाहिँ ऊ गर्न त मिल्दैन नि त। तपाईँको चाहिँ नि कम्पनीको ल्याउन त मिलेन नि। काशी जाने कुतीको बाटो त होइन नि त। काशी जानलाई त बनारस भएर जानु पर्यो, तपाईँको चाहिँ सुनौल भएर, रक्सौल भएर, सुनौली भएर जानु पर्यो नि त काशी जानलाई त।
कोटेश्वर जानलाई थानकोट भएर जानु भएन।
अन्त तपाईँ कोटेश्वर जाने मान्छे तपाईँको कलङ्की जान मिल्छ? हो, यो तपाईँको कम्पनीसँग आधार छ भने कम्पनी गोर्खा मिडियामा आएको रकम अपचलन गर्यो भनेर भन्ने हो भने कम्पनी ऐन एट्र्याक्सन हुनु पर्यो। कम्पनी ऐन अन्तर्गत तपाईँको कम्पनी ऐनका सञ्चालकहरूबाट उहाँलाई कुन अधिकार दिएको छ, के हो कसो हो भन्ने कुराहरू हुन्छ। र तपाईँ अर्को कुरो पनि यो गर्नुहोस्, कम्पनी ऐन एट्र्याक्सन गर्दाखेरि कम्पनीभित्रको चाहिँ एउटा कुनै कर्मचारीले त्यो कम्पनीको संस्थापकसँग तपाईँले यो कम्पनी संस्थापना गर्दा रकम कहाँबाट ल्याउनु भयो, कति ल्याउनु भयो, के ल्याउनु भएको हो भनेर सोध्न मिल्छ कि मिल्दैन? त्यो सोध्न मिल्छ कि मिल्दैन? कुनै कर्मचारीले म तपाईँको लेखेर दिन्छु, यत्र प्राइभेट कम्पनीहरू छन्, सुन्नुहोस् न, ब्याङ्कमै पनि तपाईँको चाहिँ नि ब्याङ्कमा सिइओहरू जान्छन्, जागिर खान्छन्, म्यानेजरहरू हुनुहुन्छ। ग्लोबल आइएमई ब्याङ्कको सञ्चालक समितिको अध्यक्षले अथवा त्यो सञ्चालक समितिका पदाधिकारीहरूले रकम कहाँबाट ल्याए भनेर त्यहाँ जागिर गर्न जाने सिइओले अथवा त्यहाँ कर्मचारीले म्यानेजरले सोध्न मिल्छ कि मिल्दैन? यो सरकारलाई म च्यालेन्ज दिएर बोल्छु। त्यसकारण उहाँलाई यदि हो सरकारले बङ्गाउन खोज्छ, जुन मुद्दा हो त्यो मुद्दासँग आकर्षित गरोस् न त।
भनेपछि सहकारी प्रकरणमा रवि लामिछानेलाई समातिएको हो, सहकारी छानबिन जुन संसदीय छानबिन समिति बनेको थियो त्यसको आधारमा पक्राउ पर्नुभयो, त्यसमा मात्रै छानबिन गर्नुपर्छ, अरू चाहिँ गर्नुहुन्न भन्ने तपाईँहरूको दाबी हो त्यो।
हजुर हो, अफकोर्स यदि हो भने उसलाई चाहिँ ठिक छ, तैँले अरूमा गर्ने हो भने तैँले यो कसुर गरिस् भने कसुर सो गर्नु पऱ्यो नि त, जनताको सामु देखाउनु पऱ्यो, उसलाई पनि भन्नु पऱ्यो कि तपाईँले यो कसुर गर्नु भएको हुनाले हामीले।
तर प्रहरीले त अनुसन्धान गर्न मिल्छ होला नि त सर। जस्तो कुनै आरोपीलाई अनुसन्धानको घेराभित्र ल्याइसकेपछि उसको अन्य पनि कसुरहरू छन् कि भनेर त प्रहरीले त
हजुर होइन, अनुसन्धानको घेरामा ल्यायो, सुन्नुहोस् न, अनुसन्धानको घेरामा ल्यायो, ल्याइसकेपछि उसलाई कुन अनुसन्धान गर्दैछ, कुन कसुरमा उ गरिरहेछ भनेर त जानकारी त गर्नु पऱ्यो नि। तपाईँले यो कसुर गर्नुभएको हो कि होइन?
त्यसले तिनवटा भन्यो त, तपाईँको सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र ठगी।
मैले तपाईँलाई भन्दैछु त, ठगी कहाँ गर्नुभयो उहाँले?
ठगी गर्यो भने उहाँलाई कुन ठाउँमा कसुर गरे देखियो? जब उहाँलाई सहकारी ठगी भनेको छ नि, सहकारीमा सरकारले प्रमाण भेटेको छैन भने सहकारी ठगर भन्न मिल्छ मिल्दैन? तपाईँ अब साङ्गठनिक अपराधमा के हुन्छ भन्नुहुन्छ, म तपाईँको साङ्गठनिक अपराधको परिभाषामा के भन्छ भने कुनै दुष्कर्म गर्ने मनसायले कसैलाई एउटा आपराधिक मानसिकता राखेर गरिएको उद्देश्य, दुई वा तीनभन्दा बढी व्यक्ति मिलेर आपराधिक मानसिकता राखेर गठन गरिएको संस्था।
दुई वा तिन, दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर गरेको
के गोर्खा मिडियामा चाहिँ आपराधिक कार्य गर्न गठन गरिएको संस्था हो?
होइन, मिडिया चलाउने भनेर।
मिडिया चलाउनु भने एउटा मिडियाको गोर्खा मिडियामाथि त्यो सोच्नु भनेको मिडियामाथिको अपहेलना हो कि होइन? गोर्खा मिडियालाई तैँले आपराधिक सङ्गठन भनेर भन्छ सरकारले भने त्यो तपाईँको चाहिँ मिडिया अन्तर्गत चाहिँ तपाईँको चाहिँ नेपाल चाहिँ ऊ काउन्सिल के हेरेर बस्छ, प्रेस काउन्सिल के हेरेर बस्छ? गोर्खा मिडियालाई आपराधिक सङ्गठनभित्रको आपराधिक उसको चाहिँ नि सङ्गठन भन्न मिल्छ? ऊ त्यो आपराधिक सङ्गठनको मेम्बर होइन, ऊ त एउटा गोर्खा मिडिया भनेको एउटा प्रेस काउन्सिलबाट पर्मिसन लिएर बसेको एउटा पत्रकार हो, हो कि होइन? भनेदेखि त्यसलाई आपराधिक सङ्गठनमा लान मिल्छ? गोर्खा मिडियालाई आपराधिक सङ्गठन भन्न मिल्छ कि मिल्दैन त्यो तपाईँ आफै भन्नुहोस्।
तर सर अब यस्तो दाबीहरू रवि लामिछानेका वकिलहरूबाट चाहिँ यस्ता दलिलहरू पेश हुँदा भइसक्यो।
अब मियाँ थप गरिरहेको छ, त्यही त भने राज्यले उहाँमाथि उसले प्रतिशोधको भावना, अरू केही पनि होइन। र हामीलाई आशा छ सम्मानित अदालतले उहाँलाई छोड्छ, साधारण तारिकमा छोड्छ, प्रमाण नभेटिएको हुनाले जबकि जिल्ला सरकारी वकिलले अभियोजन पत्र दर्ता गरेर लिएर अदालतमा गइसकेपछि सम्मानित अदालतले, सम्मानित अदालतका न्यायमूर्तिले प्रमाण नपुगेको हुनाले तपाईँलाई साधारण तारिकमा छोड्ने भन्ने आदेश गर्नुहुन्छ।
जस्तो अहिले यो संवाद यहाँसँग गरिरहँदाखेरि जिल्ला अदालतमा उहाँलाई छोड्ने कि म्याद थप्ने भन्ने विषयमा चाहिँ बहस भइरहेको छ होइन, तपाईँहरूले पनि र सरकारी वकिलहरूले पनि त्यो बहस भइरहेको छ।
हजुर,
भनेपछि अब म्याद थप हुन्छ कि रवि लामिछाने छुट्नुहुन्छ?
अब म्याद थप्ने कुरो भन्ने कुरो भोलि उसले हामीले अनुसन्धान बाँकी रहेको हुनाले, अनुसन्धानको लागि हामीले घेरामा राखेको अनुसन्धान बाँकी रहेको हुनाले म्याद थप्नु भनेर भन्न सक्छ। त्यो बेला सम्मानित अदालतले पनि होइन अनुसन्धानको क्रममा जाँदाखेरि सम्मानित अदालतमा पेश भइरहेछ, आज त्यहाँ थुन्सेको के अरे आज सम्मानित म्याद थप्ने या नथप्ने भन्ने कुरो बहस पैरवी भइराखेको अवस्था छ।
भनेपछि चौथो पटक रवि लामिछानेको म्याद थपिन सक्ने अवस्था छ?
मैले अहिले चाहिँ नि सम्मानित अदालतको उसलाई मैले चाहिँ नि ओभरट्याक गरेर त्यो डिसिजन यो नै आउँछ भनेर मैले बोल्न मिल्दैन होइन।
होइन, तपाईँहरूको दलिल अनुसार त भन्न त मिल्यो नि त।
अब हाम्रो साथमा त हाम्रो आधारमा के हो भने हाम्रो निर्णय भनेको के भने सम्मानित अदालतले र सम्मानित अदालतका न्यायमूर्तिले त्यो विचाराधीन अवस्थामा ऊ गरेर चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ, छोड्नुहुन्छ भन्ने हामीलाई पूर्ण आशा छ। तर कहिले कता के हुन्छ भने होइन, आज धरौटी भन्ने कुरो हुँदैन।
भनेपछि धरौटीमा रिहा हुने सम्भावना पनि छ?
आज त ल तपाईँलाई कुनै तपाईँले प्रमाण नष्ट गर्ने अवस्था पनि छैन, भागेर जाने अवस्था पनि छैन।
छैन।
प्रहरीले बोलाउँदाको अवस्थामा या सम्मानित अदालतले जाँचबुझको अवस्थामा बोलाएको अवस्थामा तपाईँ हाजिर हुन आउनुहोला भनेर अदालतले छोड्न सक्ने प्रावधान हुन्छ।
भनेपछि सामान्य तारिकमा छोड्न सक्छ।
सामान्य तारिकमा बोलाएको बेलामा उपस्थित हुने भन्ने चाहिँ एउटा शर्तमा छोड्न सक्ने अवस्था अदालतलाई छ।
त्यो तपाईँहरूको अधिवक्ताहरूको रहबरमा भन्ने हुन्छ कि सरकारी वकिलको रहबरमा भन्ने हुन्छ कि के
होइन, त्यो त सम्मानित अदालतले तेरो रोबर भनेर नभन्न नि सक्छ, बोलाएको बेलामा उपस्थित हुन सक्नु भनेर भन्छ। घरको परिवारलाई अथवा कुनै व्यक्तिलाई चाहिँ जिम्मा लगाएर चाहिँ नि छोड्न सक्ने प्रावधान अदालतले गर्न सक्छ।
जमानती राख्छ प्रहरीले?
सम्मानित अदालतको न्यायमूर्तिले त्यो गर्न सक्नु होला। तर कहिले कता त्यो अवस्थालाई नराखेर सङ्गठनले प्रहरीले हामीले अनुसन्धानको क्रम जारी रहेको हुनाले ऊ व्यक्तिलाई थुनामै राखेर कारवाही गर्छु भने उनीहरूले म्याद थपको लागि पठाएको बेलामा अब किनभने तपाईँलाई पठाइसकेको अवस्थामा योभन्दा अगाडि पनि अदालतले चाहिँ नि म्याद थप्दै गएको अवस्था हुँदाखेरि यही हुनसक्छ भनेर भन्न सकिँदैन।
थप भन्न सक्छ। ओके, एउटा
तर चाहिँ अदालतले अहिलेसम्म आज 24-25 दिन अवस्था हुँदाखेरिको अवस्थासम्ममा पनि 23-24 दिनसम्मको अवस्थामा पनि प्रहरीले सङ्गठनले तैँले यही कसुर गरिस् भने अहिलेसम्म रवि लामिछानेलाई लगाएको कसुर कुन दोषमा कुन उसमा अपराधमा कसुरदार ठहर्याएको छ, कहीँ छ अभियुक्त लगाएको?
केही पनि छैन।
किनभने यसले भनेको छ सहकारी ठग भन्छ, सहकारी ठगका सप्रमाण आएका व्यक्तिलाई सरकारले समाउन सकेका छैन। सहकारीमा सप्रमाण आएका व्यक्ति छन् नि।
ओके, त्यसमा म अलिकति समय आउँछ सर, एउटा यसैसँग जोडेर एउटा अर्कोमा जिज्ञासा राखिहालौँ। जस्तो अघि सरले भन्नुभयो सामान्य तारिकमा छोड्ने कुरा एउटा सम्भावना त्यो रह्यो।
हजुर हजुर
र यदि होइन, किनकि अस्ति पनि प्रहरीले 25 दिन मागेको थियो, त्यसमा जम्मा जिल्ला अदालतले 10 दिन मात्रै दियो।
हजुर हजुर
अहिले फेरि प्रहरीले पनि 20 दिन माग्न सक्छ, 15 दिन माग्न सक्छ।
हजुर,
भनेपछि म्याद थपियो भने अब कति दिन थप्न सक्छ?
त्यही हो, बढीमा 7 दिन थप्न सक्छ, बढीमा 7 दिन थप्न सक्छ।
बढीमा 7 दिन। म्याद थप्यो भने बढीमा 7 दिन, यदि रिहा हुने हो भने साधारण तारिकमा उहाँको परिवारको रहबरमा चाहिँ उहाँलाई बोलाएको बेलामा उपस्थित हुने गरी त्यसरी छोड्न सक्छ।
हजुर, अवश्य छोडिदिन सक्छ,
ओके, अब हामी अघि सरले जोड्दै हुनुहुन्थ्यो त्यो विषय जोडौँ।
छोड्न सक्छ। हजुर,
जस्तो यहाँले सङ्केत गर्न खोज्नु भएको विशेष गरी त्यही संसदीय छानबिन समितिले प्रष्टसँग भनेको छ, मितेरी सहकारीसँग आबद्ध रहेका, त्यसको रकम हिनामिनामा जोडिएका धनराज गुरुङकी श्रीमती अनि त्यसकै एकजना अर्को स्टाफ र त्यहाँ धनराज गुरुङ, यी तिनजनामाथि पनि आवश्यक अनुसन्धान गरियोस् भनेर प्रष्ट रूपमा त्यो समितिले भनेको छ। तर अहिलेसम्म आजका मितिसम्म चाहिँ धनराजलाई कुनै पनि सोधपुछ गरिएको अवस्था छैन। यहाँहरूले चर्को आवाज उठाइरहनु भएको छ। रासोपाको त्यो मेन एजेन्डै त्यही छ कि हाम्रो सभापतिमाथि मात्रै तपाईँहरूले प्रश्न साधिरहनु भएको छ।
हजुर
त्यही समितिले तपाईँको धनराजलाई ऋषिकेश पोखरेललाई भनेको कुराहरू तपाईँले किन अनुसन्धान गरिरहनु भएको छैन भन्ने विषय त्यो पनि छ। भनेपछि अब रवि लामिछानेलाई जुन खालको अनुसन्धान भइरहेको छ त्यो ठिकै छ, हामी कानुनलाई सम्मान गर्छौँ।
हजुर
भोलि अदालतले हामीलाई आशा छ भनेर अघि तपाईँले भनिसक्नुभयो रवि लामिछानेले भनिरहेको कुराहरू।
हजुर,
अब धनराजलाई समात्यो भने यो अलिकति तपाईँहरूलाई पनि अलिक सहज भनौँ कि ए कानुन चाहिँ अनुसन्धानको घेरामा सबै तानिए है भनेर एक खालको चित्त बुझाउने ठाउँ हुन्छ।
अफकोर्स होइन। यहाँनिर त के हुन्छ भने उसले बोलिसकेको छ, समितिले अलरेडी बोलिसकेको छ, समितिले बोलेको छ, मार्केटमा प्रश्न आइसकेको छ र उहाँ स्वयंले पनि भन्नुभएको छ भने त्यो अवस्थामा
हो हो, उहाँको श्रीमतीको नाममा त रेड कर्नर नोटिस जारी भइसक्यो त,
श्रीमतीको नाममा गएर उहाँको नाममा गर्नुपर्छ, धनराजकै नाममा गर्नुपर्छ।
धनराजकै नाममा पनि
किनभने श्रीमतीको जमानी को बसिएको छ?
उहाँ नै हुनुहुन्छ
जमानी त उहाँ बस्नु भएको छ नि। जमानी भनेको के हो भन्नुहुन्छ भने यदि उसले ऋण तिरेन भने म तिर्छु भन्ने हो नि त।
भन्ने हो। 75मा ऋण लिए, 76मा डिभोर्स भयो, 77मा फेरि ऋण लिए, फेरि
फेरि जमानी बसेका छन्, मेरो श्रीमती भनेर नाता कायम गरेर श्रीमती भनेर बसेका छन्
निर्वाचन आयोगमा विवरण पठाउँदाखेरि मेरो श्रीमती भनिएको छ।
भनिएको छ। सबै कुराहरू हुँदाखेरि मैले भने तपाईँलाई समितिले नै उ गरेको व्यक्तिलाई चाहिँ नि सरकारले चाहिँ नि किन घेरामा राखेका छैन?
79मा चुनाव हुन्छ
तपाईँको यहाँ चाहिँ विभिन्न कन्डिसन, विभिन्न अभियोजनमा चाहिँ यहाँ चाहिँ नि पक्राउ पुर्जी काटेका व्यक्तिहरूलाई सरकारले पक्रन सकेका छैन।
छैन।
यो के हो भने राज्यको शक्तिको दुरुपयोग हो।
त्यही भएर तपाईँहरूले प्रतिशोध भनिरहनु भएको छ होइन?
त्यो अफकोर्स होइन, शक्तिको दुरुपयोग गरेर यहाँ पक्राउ पुर्जी काटिएका व्यक्तिलाई समातेको छैन, थुनेको छैन। सुन्नुभयो? र दिन ढाडै एउटा भ्रष्टाचारीसँग सहयोग रकम भनेर लिएका छन्, ऋण भनेर लिएका छन्, तिनलाई कारवाही गरिएको छैन। त्यो अवस्थामा गर्दाखेरि हामीले प्रतिशोध भन्नु स्वाभाविक हो। र म तपाईँलाई आशा छ यो देशमा सम्मानित अदालतका न्यायमूर्तिहरूले पक्कै पनि न्यायको राख्नुहुन्छ भन्ने आशा छ।
जस्तो धनराजकै विषयमा धेरै व्यापक अब रासोपाले भनौँ सडक आन्दोलनबाट भनिरहेको छ, उहाँका समर्थकहरू शुभचिन्तकहरूले पनि प्रश्न उठाइरहेका छन्, विशेष गरी नेपाली कङ्ग्रेसमाथि। त्यसको जवाफमा कङ्ग्रेसका महामन्त्री, युवा नेता, सांसद, पूर्व मन्त्री गगन थापाले प्रष्ट रूपमा लेख्नुभयो त कि टाढाको नजिकको यो ऊ त्यो नयाँ पुराना भनेर हुँदैन, यो कानुनी राज्यमा चाहिँ सबैले अनुसन्धानको दायरामा ल्याइनुपर्छ भनेर त उहाँले इन्डाइरेक्टली धनराजमाथि पनि अनुसन्धान गर्दा भन्यो त।
अनि खै त गरेको उहाँले भनेर भने नि त, सरकारको गृहमन्त्रीले भन्नु पर्यो के? सरकारको गृहमन्त्रीले प्रहरीलाई आदेश दिनु पर्यो, समाज भने आदेश दिनु पर्यो, खै तिमीहरूले किन ढिलो गरेको भने सङ्गठनलाई आदेश दिनु पर्यो नि त।
समात भनेर।
कुरो बुझ्नु हुँदैन? घरको मुलीले तिमी यहाँ आऊ, कहाँ छौ भनेर भन्न सक्नु पर्यो। किन त्यो भन्न किन सक्दैन भने गृहमन्त्री पनि नेपाली काङ्ग्रेसको, सभापतिज्यू पनि नेपाली काङ्ग्रेसको, उपसभापतिज्यू पनि नेपाली काङ्ग्रेसको, अनि कसरी हुन्छ त? तै भाले मै भाले, तै काले मै काले, मिलेर खाउँ भाले, यही त हो नि।
त्यसो भए गगन थापाले भनेको विषयमा तुक छैन भन्ने हो।
तुक रहेनछ त, भएदेखि त पक्रेर देखाउँथ्यो।
उहाँले सोधै भन्नु भने त कानुनी शासनको मान्यता यही हो कि स्वतन्त्रपूर्वक निर्भीक रूपमा चाहिँ न्यायलाई कानुनलाई काम गर्न देऊ, कुनै पक्षपात नगर भनेको त ठिकै हो नि, होइन?
उहाँले भन्नुभएको कुरो त म त उहाँलाई सलाम गर्छु, सल्युट गर्छु उहाँको शब्दलाई। उहाँले यसरी भन्न आउनु, तर अझ नेपाली काङ्ग्रेसले धनराजजीलाई समातेर त्यही रवि लामिछानेलाई राखेको कस्टडीमा अर्को कस्टडीमा राखोस् न, हामी नेपाली काङ्ग्रेसलाई अर्को सल्युट गर्छौँ।
हो, अब चाहिँ कङ्ग्रेसले भनेको न्यायिक शासनमा होइन, न्यायलाई चाहिँ सम्मान गर्यो भनेर त्यसपछि मात्रै पत्याउने होइन?
हामी पत्याउँछौँ, न्यायलाई अदालतलाई सम्मान गर्यो, सहयोग गर्यो, प्रहरी सङ्गठनलाई सहयोग गर्यो र आफ्ना र अर्काका भनेर देखाएन, नारा जे छ कार्य पनि त्यही गर्यो भने देखाओस् न हामीलाई।
म यसमा एउटा सानो उहाँले भनेको पढ्छु ल।
हजुर
उहाँले के भन्नुभएको छ भने सहकारी प्रकरण होस् कि जनप्रतिनिधि मानव तस्करीमा संलग्न रहेको प्रकरण होस्, हेर्नुहोस् है, उहाँले अस्ति भर्खरै कोशीका एमालेका सांसदलाई पनि इङ्गित गर्नुभएको छ।
हजुर
त्यससँगै यस्ता प्रकरणमा संलग्न सत्ताको नजिक होस् कि टाढा होस्, नयाँ होस् कि पुरानो होस्, नयाँ होस् कि पुरानो होस् है, रवि लामिछानेको विषय पनि आयो, भिडको होस् कि टाकुराको होस्, एक्लो होस् कि शक्तिशाली होस्, कानुन सबैका लागि बराबर हुन्छ। यो भनेको
यो उहाँले भने त एकदमै राइट हो, किनभने कानुनको नजरमा सबै बराबर, all are equal in the eyes of law.
बराबर हो,
सुन्नु, कुरो बुझ्नुभयो न, all are equal on the eyes of law, कानुनको नजरमा सबै बराबर भनेर भन्छ के।
कानुनको नजरमा सबै बराबर हो।
त्यसो हुँदाखेरि उहाँले भन्नुभयो, तर त्यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरो हेर्नु पर्यो।
त्यो त गृहमन्त्रीले कार्यान्वयन गर्नु परेछ, उहाँको महामन्त्री पनि हो नि त।
किन भन्नु तपाईँले भर्खर भन्नुभयो, महामन्त्रीज्यू गगन थापाज्यूले भन्नुभयो, उहाँले भनेको एकदम राम्रो हो, मैले उहाँलाई सपोर्ट पनि गरिसकेँ। मानव तस्करको सिलसिलामा नयाँ हुन् या पुराना भन्नुभयो नि तपाईँले, यहाँनिर धेरै अर्थ छ।
भुटानी
आज भुटानी शरणार्थीका नाममा धेरै व्यक्तिहरू रोएर बसेका छन्। तपाईँलाई एउटा कुरा थाहा छ, मन पीडितको तर्फबाट सुन्नु, पीडितको तर्फबाट म एकजना व्यक्तिलाई भेट्न गएँ जेलमा, उहाँले रोएर भन्नुभयो, सुन्नुभयो नि, हामीसँग लिएका रकमले आज 5 लाखका खाटमा तिनीहरू सुतेका छन्, तर उडुस र उपियाँले हामीलाई चुसेको छ दाइ,
पीडितको तर्फबाट तपाईँ एकजना न हामी अमेरिका जान पायौँ न हाम्रो पैसा फिर्ता भयो।
उडुस र उपियाँले हामीलाई चुसेको छ भन्नुभयो उहाँले। अहिले जुन व्यक्तिहरू अहिले जुन बिचौलियाहरू बिचका व्यक्तिहरू अहिले कस्टडीमा हुनुहुन्छ नि, उहाँले रोएर त्यो शब्द प्रयोग गर्दाखेरि हामीलाई पनि दिल चन्न भयो, ती पुराना माछाहरू भए। अब अहिलेको हरिवल्लभ अधिकारीजी, नयाँ कोशी प्रदेशका महामहिम मन्त्रीज्यू
भनेपछि कोशी प्रदेशका निवर्तमान कानुन मन्त्री लीला
लीला वल्लभ अधिकारीज्यू, हेर्नुहोस् त, त्यो जापानमा बस्ने नेपालीलाई कत्रो ठेस लागेको छ, तेरो देशको कानुन मन्त्री भन्छ त्यहाँ, तेरो प्रदेशको भन्दैन के,
त्यहाँका मिडियाले लेखिरहेछ नि त
लेखिरहेछन् नेपालको कानुन मन्त्री भनेर भन्छन्, मानव तस्करमा संलग्न भनेपछि यहाँको इतिहास बेइज्जत भएन त।
मानव तस्करमा संलग्न, अन्तर्राष्ट्रिय बेइज्जत भयो होइन,
एमाले ती व्यक्तिलाई तुरुन्त मन्त्रीबाट होइन साधारण सदस्यबाट समेत बर्खास्त गर्नुपर्छ।
कारवाही गरिसक्यो, कारवाही गरिसक्यो, ठिक छ। यो अघि म गगन थापाको विषयमा हामी जोडिरहेको थियौँ।
हजुर
गगन थापाले त्यो भन्नु सामान्य विषय होइन, किनकि उहाँ त पार्टीको महामन्त्री पनि हो।
हो, तपाईँको गगन थापा भनेको एउटा एजुकेटेड, एउटा दिलवाला राम्रो मान्छे हो।
भनेपछि यो चाहिँ इन्डाइरेक्टली सरकारलाई समाप्त उहाँले
किनभने म तपाईँलाई भन्दैछु, उहाँ चाहिँ मैले तपाईँलाई पटक पटक भनेको छु, उहाँ पनि समाज तथा मानवशास्त्री हो, सामाजिक सोसियोलोजिस्ट हो।
तपाईँकै क्लासमेट
उसले के गर्नु, एउटा सोसियोलोजिस्ट व्यक्तिले समाजमा भएका कुरीति विकृतिहरूलाई कसरी चिराफारा गर्नुपर्छ र त्यो समाजलाई कसरी उसले हेर्नुपर्छ भने त्यो गगन थापाले चिनेको छ। नेपाली काङ्ग्रेसको महामन्त्री, हिजोको भूतपूर्व स्वास्थ्य मन्त्री गगनजी एउटा राम्रो मान्छे पनि हो।
मन्त्री हो
भोलि नेपाली काङ्ग्रेसको भविष्यको सभापति, म लेखेर दिन्छु, नेपाली काङ्ग्रेसको सभापति हुन्छ, भोलि यो देशको प्रधानमन्त्री हुन लायक व्यक्ति हो। हजुर
कोशी प्रदेशका पूर्व कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई प्रहरीले नियन्त्रणमा लिइसकेको अवस्था छ। भर्खरै समाचार आइसक्यो।
हजुर हजुर
नक्कली कागजात बनाएर 3 जनालाई जापान लगेको कसुरमा अनुसन्धानका लागि उनलाई नियन्त्रणमा लिएको प्रहरी उच्च स्रोतले जानकारी दिएको आम मिडियामा यो समाचार आइसक्यो। हेर्नुहोस्, भनेपछि त महामन्त्रीले बोलेको लेखेको विषय र यहाँ जस्तो भनौँ व्यक्ति आम सोसल मिडिया आम मिडियाले उठाएको जुन आवाज थियो त्यो त तुरन्तै कार्यान्वयनतर्फ गयो सरकार, होइन?
हजुर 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 गयो हो। यो यस्ता राम्रा काम गरोस्, हामी यो सरकारलाई साथ दिन्छौँ, समर्थन गर्छौँ क्या।
अब धनराजलाई समाताउँछ होइन?
धन्नाजीलाई समातोस्। अनि तपाईँका पुराना मुद्दाहरूमा पनि आएका ठुला साना तेरा मेरा नहेरोस् के, जसले गर्छ नि अपराधमा तेरो र मेरो हुँदैन के।
जसरी
कसैले अपराध गर्छ भने त्यो अपराधीलाई के दिन सक्नुपर्छ? दण्ड सजाय दिन सक्नुपर्छ। कानुनले त्यही भन्छ। हिजो प्रहरीले शपथ खाँदा के भन्छ थाहा छ? आमा भए समात्छु, बाउ भए हान्छु भन्छ क्या। कुरो बुझ्नुभयो नि? मैले तेरो र मेरो नाता कायम गर्दिनँ, म हेर्दिनँ भन्छ। त्यो कायम कानुनले बोल्या सिकाएको अर्थ हो के। त्यो शब्दलाई राज्यले पनि पालना गर्न सक्नुपर्छ।
जस्तो अब यो लीला बल्लभ अधिकारीलाई जसरी प्रहरीले नियन्त्रणमा लिइसक्यो, अब यो अनुसन्धान जसरी उहाँलाई आरोप लाग्यो, आम छताछुल्ल बाहिर कुरा आइसकेको छ, तिनजनालाई नक्कली मन्त्रालयकै डकुमेन्ट बनाएर जापान लगिएको र त्यहाँबाट जापानी अध्यागमनले तपाईँको यो फेक भनेर या तपाईँको यो लिगल छैन भनेर त्यहाँबाट फर्काइसकेपछि यी तिनजना त त्यही दिन एयरपोर्टबाट नियन्त्रणमा लिइसकेको थियो प्रहरीले।
हजुर
मन्त्रीलाई चाहिँ किन समातिएन भनेर व्यापक आलोचना भएपछि एमाले निलम्बन पनि गर्यो उहाँलाई र अहिले भर्खरै उहाँलाई पक्राउ पनि गरियो।
हजुर,
अब यो
औ त्यही तपाईँलाई भन्दैछु, शासनको दुरुपयोग भने त्यही हो क्या। प्रहरीले त्यसै दिन एयरपोर्टमा चारैजनालाई जब तपाईँको क्याफे पेसिफिकबाट चाहिँ ल्याइयो नि, ल्याएर चाहिँ एयरपोर्टमा बुझायो नि तपाईँको प्रहरीले, उसले जब बुझाउँदाखेरि उतिखेरै लीलावल्लभ अधिकारीलाई पनि कस्टडीमा लगेर राखेर तिनै तिनजनासँग सँगै राखिदिनु पर्थ्यो। त्यो गर्थ्यो भने सरकारले तेरा र मेरा हुँदैन थिए। ती व्यक्ति ती अन्जान छन्,
जब पार्टीले निलम्बन गर्यो त्यसपछि पक्राउ गर्यो,
बल्ल पक्राउ गर्यो, तेरो र मेरो भन्ने देखियो। हिजो त मेरो भन्ने रहन्थ्यो नि त, त्यो भएर प्रहरीले समाउन सकेन। जब मेरो भन्ने हटाइसकेपछि बल्ल प्रहरीले समात्यो। तपाईँको ती तिनजना, म तपाईँलाई भन्छु, ती तिनजना निर्दोष छन्।
किनभने हिजो मात्रै
बिचरा नेपालमा जागिर नपाएर जापान अमेरिका जाने भनेर मैले त म तपाईँलाई भन्दैछु, मैले तपाईँलाई देख्दैछु, मैले अमेरिकामा भेटेको छु।
उहाँले 10 देखि 13 लाख रुपियाँ बुझायो भनेर भयो। हजुर,
नेपालीहरूले ज्यानको बाजी राखेर 70 लाख तिरेर यस्तै दलालहरूलाई तिरेर पानी जहाजबाट 6 महिना 9 महिना लगाएर अमेरिका पुगेका छन्। सुन्नुभयो नि? यस्ता दलालहरूलाई के गर्नु भने रत्नपार्कमा टुँडी खेलमा लगेर मृत्युदण्ड दिनुपर्छ, कानुन बनाउनुपर्छ।
तपाईँ जुन तिनजना भन्नुभयो, तिनजनालाई जसरी अब उहाँलाई सांसद
ती तिनजनालाई छोड्नुपर्छ ससम्मान। ती गरिबका छोरालाई थुनेर के अर्थ छैन। त्यो कागजात नक्कली कागजात त कसले गरायो? त्यही लीला वल्लभले गराएको हो नि। हो, त्यसलाई र त्यसका सहयोगीलाई
हेर्नुहोस् त, युवा छन्, खोटाङका 36 वर्षीय दावा शेर्पा, खोटाङका जनक राई, रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटा। हेर्नुहोस् त, युवा जो यो देशमा रोजगार नपाएर कसरी हुन्छ दुई चार पैसा कमाउन भए पनि हामी जान्छौँ भनेर
दुई चार पैसा कमाउन भनेर तिनका विश्वास र तिनका प्रलोभनमा हो तिनका सहयोगीहरू र तिनलाई चाहिँ ल्याएर थुन्नुपर्छ सरकारले। यी बिचरा रोजगार त ती रसुवाको जुन कालिकाको त्यो देवकोटाजी, ती खोटाङका व्यक्तिहरूले त सयकडा कति पर्सेन्ट ऋण काटेर गाउँको गौरव बेचेर पैसा बुझाएका छन्। त्यो पैसा तिनीहरूलाई तुरन्त सरकारले एभाइलेबल गराउनुपर्छ। बुझाएको पैसा त्योबाट
र यो हदैसम्मको अपराध भएको भएर हदैसम्म कारवाही हुनुपर्छ होइन।
उनलाई हदैसम्मको कारवाही र ती व्यक्तिहरूको चाहिँ नि नाजुक अवस्थाका व्यक्ति हुन् तिनीहरू भनेका, अरूसँग ऋण काटेर जापान जानका लागि गौरव बेचेर ल्याएका पैसा हुन्, ती पैसा तुरन्त सरकारले ती व्यक्तिलाई फिर्ता गराउनुपर्छ।
जस्तो एयरपोर्टबाट तिनजनालाई नियन्त्रणमा लियो, त्यसपछि उनको बयानका आधारमा तिनजना अरूलाई गरेर 6 जना अहिले काठमाडौँ पर्यटन परिसरको उनीहरू हिरासतमा छन्, उनीहरूलाई कृत्यमा अनेक थरीमा अनुसन्धान भइरहेको छ।
हजुर
र अहिले विराटनगरबाट पूर्व मन्त्री अधिकारीलाई चाहिँ लीला बल्लभ अधिकारीलाई प्रहरीले काठमाडौँ ल्याउँदैछ भन्ने कुरा समाचारमा आइसकेको छ।
हजुर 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 हजुर
अधिवक्ताज्यू, अब तपाईँ कानुनको व्याख्याता भएको कारणले अब यो कसुरमा यो त मानव तस्कर हो नि त होइन, कृत्य डकुमेन्ट बनाएर मान्छेलाई विदेश लैजानु भनेको त यो त सिधा सिधा मानव तस्कर हुन्छ।
हजुर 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 हजुर।
यो अब कस्तो खालको कानुनी प्रक्रिया अगाडि बढ्छ, कस्तो खालको सजाय छ अलिकति?
यो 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 त यो त यो त सिधै तपाईँको चाहिँ नि कृत्य जालसाजी, सरकारी कागजात कृत्य गरिरहेको छ।
एउटा मुद्दा त्यो भयो,
एउटा कुरो चाहिँ कृत्य जालसाजीमा गइहाल्यो। अर्को त्यो सर्वसाधारणका छोराहरूलाई तिमीलाई जापान लान्छु भनेर ठगी गरिरहेछ।
ठगी,
र दोस्रो तेस्रो कुरो के भने मानव तस्कर गरिरहेछ।
गम्भीर मुद्दा त्यही हो होइन,
गम्भीर मुद्दा भनेको त्यो मानव तस्कर, सरकारी कागजात कृत्य र ठगीमा चाहिँ तिनवटा मुद्दा चलाउँछ।
कृत्य र ठगी, यो सङ्गठित पनि चल्ने भयो नि त, किनकि मन्त्री एक्लै त नहोला नि यसमा, तिनजना अरूलाई समातिसकेको छ।
अब यसमा हामीले व्याख्या गर्दाखेरि अब त्यहाँ कुदृष्टि लगाएर अब चाहिँ मानवीय गरेको भने अब सङ्गठितमा अरू आउलान् नआउलान्, उसैले अथवा मैले गर्छु भनेर पो गरिरहेको छ कि।
तिनजना, किनकि जो तिनजना जाने केटाहरू थिए तिनको बयानका आधारमा थप 3 जनालाई पक्रिन सकिन्छ।
अब त्यो उनीहरू सङ्गठित अपराधमा पनि लाग्न सक्छ, तर चाहिँ गर्दाखेरि अहिलेको हामीले देख्दा मानव तस्कर सबभन्दा मेन इम्पोर्टेन्ट हो, ठगी र सरकारी कागजात कृत्य जालसाजीमा अवश्य गर्नु।
ओके, त्यसो।